नमस्कार। आज विशेष हामी पत्रकारहरूसित रुबरु हुनुको मेन उद्देश्य जुन प्रकारको हिजो बिहान हामीले समाचारहरू माध्यमबाट, सामाजिक माध्यमहरूबाट हामीले जुन खबर सुन्नु पायौँ, एउटा रोशन गिरीको घरमा जुन प्रकारको एउटा काण्ड गर्यो, यो एउटा जादु टुनामुना इत्यादि कुरोहरूलाई लिएर साथसाथै एउटा पत्र त्यहाँनिर घरको ढोकामा छोडिएको थियो, जुन पत्र रोशन गिरीजीको आमाले पढेर मिडिया मार्फत सुनाउनु भयो। र यस्तो खालको यो समाजको कुतत्वहरूले जुन प्रकारको असामाजिक कार्यहरू गर्छ, जुन पत्र हामीले पढ्न पायौँ, यस्तो खालको काण्डमा अध्यक्ष मन घिसिङ स्वयं एकदम दुखी हुँदै उहाँले यस कुरोलाई घोर भर्सना जनाउनु भएको छ। कडा शब्दमा हामी निन्दा गर्छौँ, किनभने हामी एज अ ह्युमन बिङ एउटा सोसाइटीमा बस्छौँ। सोसाइटीमा अब हामीलाई आफ्नो जुन कुरोहरू छ त्यसलाई हामीले सामाजिक मुद्दा छ, जुन विषय छ, यसमा हामी गम्भीर छौँ, यसलाई लिएर हामी अगाडि बढिरहेको छौँ। र यस्तो खालको सानो सानो कुरोहरूमा जेनेले पार्टीलाई बदनाम गर्ने, जेनेले पार्टीलाई यस्तो सानो कुरोहरूमा मिसलिड गर्ने, मिसयुज गर्ने खालको कुतत्वहरूदेखि हामी बाँच्नुपर्छ। हाम्रो आदर्श, गोर्खा जातिको आदर्श, गोर्खा जातिको पिता श्री सुभाष घिसिङको नाम उल्लेख गरिएको छ, जुन प्रकारले उहाँको धर्मपत्नीको नाम उल्लेख गरिएको छ, यस्तो खालको उल्लेख गरेर जुन प्रकारको धम्कीपूर्ण एउटा पत्र ढोकामा छोडिएको छ, यस्तो कुरोको हामी जेनेले पार्टी घोर विरोध गर्छौँ। किनभने यो असामाजिक तत्त्वहरूले जुन प्रकारले जनताको नाममा जनतालाई दिग्भ्रमित गर्ने कामहरू जुन प्रकारले गरिँदैछ, यस्तो कुरोहरूदेखि हामी सचेत रहनुपर्छ। किनभनेदेखि जेनेले पार्टीको आफ्नो सिद्धान्त छ, जेनेले पार्टीको आफ्नो मुद्दा छ, जुन मुद्दालाई लिएर हामी अगाडि बढ्नु छ, यो जातिलाई उन्मुक्तिको बाटोमा लानु छ। जुन पार्टी एउटा जातिको आदर्श र जातिको धरातल बनाउनुमा आफ्नो सम्पूर्णै नसोचेको, समाजमा तल्लो दर्जामा झरेर त्यस्तो काण्ड गर्नु सक्दैन। र जसले पनि यो काण्ड गरेको छ यसको हामी घोर विरोध गर्छौँ। जेनेले पार्टीलाई गोर्खा पिता आदर्श सुभाष घिसिङको नामलाई, उहाँको धर्मपत्नीको नामलाई एउटा धर बनाएर जुन प्रकारले प्रयोग गरिँदैछ, यस्तो खालको घिनलाग्दो तुच्छ राजनीतिहरूबाट हामी बाँच्नुपर्छ। अध्यक्ष मोहन घिसिङले यो खालको एउटा घिनलाग्दो तुच्छ सबैभन्दा तल्लो दर्जाको जुन प्रकारको एउटा काण्ड गरेको छ, यसमा कडा शब्दमा उहाँले प्रतिवाद जनाउनु भएको छ। उहाँले भन्नुभएको छ कि जेनेलेको नयाँ युग सुरु भएको छ, नयाँ सोच, नयाँ विचार, समग्र भारतमा भएको गोर्खाहरूलाई कसरी भारतमा आफ्नो जुन चाहिँ सेफगार्ड दिनुपर्ने कुराहरू, यो विषयमा हामी गम्भीर भएर काम गर्दैछौँ। कुतत्वहरूले, कुविचार भएकोहरूले समाजमा एउटा घिनलाग्दो जुन प्रकारको कार्य गर्नेहरूलाई देखि सामाजिक जाति, समाजको जनता सतर्क हुनुपर्छ, सबै सतर्क हुनुपर्छ। किनभने यो एकदम हामीले नसोचेको कुरा हो, यस्तो कुरा हुनु हुँदैन। र अध्यक्ष मन घिसिङले कडा शब्दमा यसलाई विरोध गरेका छौँ अनि जेनेले पार्टी पनि यसको कडा विरोधमा छौँ। यदि यस्तो कसैले गर्छ भने प्रशासनिक तौरमा पनि यो जाँच हुनुपर्छ। जस कसले पनि गरेको छ उनलाई सामाजिक तौरमा समाजमा भय सृष्टि गर्नु, समाजको जुन शान्ति श्रृङ्खला छ त्यसलाई तोड्नुमा, एउटा समाजमा एउटा गाउँमा डर र भयको एउटा स्थिति जुन चाहिँ परिवेश बनाउनुमा जुन प्रकारको यो कुतत्वको जुन चाहिँ योगदान छ, उनीहरूलाई प्रशासनले पनि खोजेर उनीहरूलाई न्यायिक दण्ड दिनुपर्छ। यो हाम्रो माग हो र हामी उहाँलाई बताउन चाहन्छौँ।